नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म अनिता शाह। सुरु गरौं मुख्य समाचारबाट। कपिलवस्तुको सुरहीमा बस दुर्घटना हुँदा 10 जनाको मृत्यु, घाइते 30 जनाको बुटवल र चन्द्रौटामा उपचार हुँदै 2 जनाको अवस्था गम्भीर। विश्व सामाजिक मञ्चको सोह्रौं सम्मेलन काठमाडौंमा सुरु, 92 देशका प्रतिनिधि सहभागी, मानवअधिकार, दिगो विकास लगायत 13 मुख्य विषयमा छलफल गरिने। कांग्रेस महासमिति बैठकका लागि निर्वाचन प्रणाली परिमार्जनदेखि हिन्दु राष्ट्रसम्मका एजेन्डा 3 प्रतिवेदनलाई अन्तिम रूप दिन आज केन्द्रीय समिति बैठक बस्दै। र आईसीसी विश्व क्रिकेट लिग 2 त्रिकोणात्मक सिरिजमा नेपाल र नामिबिया बीचको खेल जारी, सुरुवाती ब्याटिङ गरेको नेपालको खराब प्रदर्शन। कपिलवस्तुको सुरहीमा बस दुर्घटना हुँदा 10 जनाको मृत्यु भएको छ, 23 जना घाइते छन्। महेन्द्रनगरबाट काठमाडौँ आउँदै गरेको बस राति 1 बजे दुर्घटना भएको हो। दुर्घटनामा 3 महिला र 7 पुरुषको मृत्यु भएको प्रहरीले जनाएको छ। घाइतेहरूको कपिलवस्तुको चन्द्रौटा र रूपन्देहीको बुटवलमा उपचार भइरहेको छ। बुटवलको चौराहा अस्पतालमा उपचारत 11 जनामध्ये 2 जनाको अवस्था गम्भीर छ। त्यस्तै बुटवलकै एडमन अस्पतालमा 2 जनाको उपचार भइरहेको छ। तीव्र गतिमा रहेको बस ब्रेक फेल भएपछि चालकले बचाउने क्रममा भित्तामा ठोकाएका थिए, तर बस भित्तामा ठोकिएर खोलामा खसेको चालकले बताएका छन्। दुर्घटनास्थल बस्तीबाट टाढा भएका कारण बेलैमा उद्धार हुन नसक्दा धेरैको ज्यान गएको घाइतेले बताएका छन्। दुर्घटना भएको करिब 2 घण्टापछि प्रहरीले उद्धार गरी अस्पताल पुर्याएको थियो। दुर्घटनाका बारेमा थप अनुसन्धान सुरु गरेको प्रहरीले जनाएको छ। नेपाली कंग्रेसको यही फागुन 7 देखि 10 गतेसम्म हुने महासमिति बैठकमा चुनाव अगाडि गठबन्धन नगर्ने, सांगठनिक संरचनालाई चलायमान बनाउनेदेखि निर्वाचन प्रणाली परिवर्तन तथा हिन्दु राष्ट्रसम्मका एजेन्डा जोडतोडका साथ उठ्ने भएका छन्। 14औं महाधिवेशनको 2 वर्षपछि हुन लागेको महासमिति बैठकमा पार्टीको नीतिका बारेमा छलफल हुनेछ। तर अत्यधिक बहुमतमा रहेका सभापति शेरबहादुर देउवाको चाहना बिना पार्टीको नीति र नेताहरूको कार्यशैली परिमार्जन भने गर्न सहज देखिँदैन।
नेपाली कंग्रेसका महामन्त्री गगन थापाले तयार पारेको सांगठनिक प्रतिवेदनमा आगामी निर्वाचनमा गठबन्धन गर्न नहुने, महाधिवेशनको मिति अहिले नै तोक्नुपर्ने, पार्टीका विभिन्न क्षेत्रमा स्थापित भएका व्यक्तिहरूलाई आबद्ध गराइने जस्ता विषय समेटिएका छन्। महाधिवेशन हुन 2 वर्ष बाँकी रहेकाले पार्टीले सञ्चालन गर्ने अभियानको क्यालेन्डर नै प्रस्ताव गरिएको छ। पार्टीको विधानलाई पूर्ण कार्यान्वयन गरी सङ्गठनहरू चलायमान बनाउन तल्लो तहदेखि नै अभियान चलाउने उल्लेख छ। पार्टीका भद्दा संरचनालाई चुस्त बनाउने प्रस्ताव पनि साङ्गठनिक प्रतिवेदनमा छ। त्यसैगरी अर्का महामन्त्री विश्वप्रकाश शर्माले तयार पारेको समसामयिक राजनीतिक प्रतिवेदनमा भ्रष्टाचार नियन्त्रण गरी जनतामा सुशासनको प्रत्याभूति गराउन राज्यका निकायलाई थप अधिकार सम्पन्न गराउने प्रस्ताव गरिएको छ। विगतमा भएका राजनीतिक गठबन्धनको समीक्षा गरेर संसदमा नेताहरूको भूमिका प्रभावकारी बनाउनु पर्ने उल्लेख छ। यस्तै सरकारको काम गर्ने शैलीमा व्यापक सुधार गर्न पार्टीले नै स्पष्ट मार्ग निर्देश गर्ने प्रस्ताव पनि शर्माको प्रतिवेदनमा छ।
हाम्रो महासमितिका सबै साथीहरूले दिएको सुझावलाई समेत इन्कर्पोरेट गरेर नेपाली काङ्ग्रेसले नेपालको वर्तमान अवस्थामा भएका समस्या, चुनौती, व्यथिति, विसङ्गति सबलाई चिरफार गर्दै मुलुकलाई नयाँ दिशानिर्देश गर्ने ढङ्गको हाम्रो महासमिति नीति अधिवेशन पनि भएको हुनाले मुलुकलाई दिशानिर्देश गर्ने ढङ्गको सबै प्रस्तावहरू पास हुन्छ।
उपसभापति पूर्णबहादुर खड्काले तयार पारिरहेको नीति प्रतिवेदन महासमिति बैठकमा पेश हुने सबैभन्दा महत्त्वपूर्ण दस्तावेज हो। आगामी दिनमा काङ्ग्रेसको राजनीतिक, आर्थिक, परराष्ट्र, सामाजिक लगायतका नीति यो प्रतिवेदनमा हुनुपर्ने हो। तर खड्काले तयार पारेको प्रतिवेदनमा नयाँ कुरा भन्दा पनि पुराना गल्ती सुधारका साथै नीतिहरूलाई समय सापेक्ष बनाउन जोड दिएको छ। 2074 सालको सरकारले गलत अर्थनीति अवलम्बन गर्दा मुलुक अहिले आर्थिक सङ्कटमा फस्दै आएको उल्लेख गर्दै प्रतिवेदनमा अचुवाका कार्यक्रम घोषणा गर्न नहुने सुझाव दिएको छ।
आर्थिक नीति र परराष्ट्र नीतिमा खासै फरक हुँदैन।
र प्रत्येक दुई दुई महिना, दुई दुई वर्ष, चार चार वर्षमा आर्थिक र परराष्ट्र नीति यो देशको पनि पार्टीको पनि चेन्ज हुने विषयवस्तु होइन। र विशेष गरेर आर्थिक नीतिमा चाहिँ हाम्रो आर्थिक नीतिमा स्थिरता दिन जरुरी म देख्छु।
महासमिति बैठकमा उठाउने एजेन्डाबारे अरू नेताहरूले पनि आआफ्नै तयारी गरिरहेका छन्। बैठकमा हिन्दू राज्य स्थापनादेखि निर्वाचन प्रणाली परिवर्तन गर्ने सम्मका एजेन्डा केही नेताले तयार पारेका छन्।
आमूल परिवर्तनको लागि र पार्टीलाई सुदृढ र सशक्त बलियो बनाउनको लागि हामीले पनि धेरै साथीहरूसँग छलफल गरेर महासमिति सदस्यहरू देश विदेशमा रहनुभएका साथीहरूसँग छलफल गरेर महासमिति मार्फत पार्टीलाई सुधार गर्नको लागि, परिवर्तन गर्नको लागि 15 बुँदे सङ्कल्प प्रस्ताव भन्न हामीले अगाडि सारेका छौँ।
दस्तावेजले मात्रै हुँदैन, कार्यान्वयन एक्सनमा त जानु पर्यो नि। ती कुराहरू चाहिँ पक्कै पनि यो महासमितिले पास गर्छ जस्तो लाग्छ। र हामी महिलाहरूको विषय चाहिँ मलाई विश्वास छ पक्कै पनि यसपालि चाहिँ यो महासमितिले यसलाई एड्रेस गर्छ।
कांग्रेसको महासमिति बैठकमा पेश गर्ने एजेन्डालाई अन्तिम रूप दिन बिहिबार कांग्रेस केन्द्रीय समिति बैठक बस्दैछ। मुख्य कुरा के हो भने केन्द्रीय समिति र संसदीय दलमा सुविधाजनक बहुमतमा रहेका देउवा विरुद्ध महासमिति कसरी प्रस्तुत हुन्छ त्यसले नै एजेन्डाहरू देउबाको छायाबाट बाहिर निस्कियो कि निस्किएन निर्धारण गर्नेछ।
सामाजिक तथा जलवायु न्याय, मानव अधिकार, समानता, वातावरण संरक्षण तथा दिगो शान्ति कायमका लागि दबाव सृजना गर्ने उद्देश्यले विश्वव्यापी रूपमा आयोजना हुँदै आएको विश्व सामाजिक मञ्चको सोह्रौं सम्मेलन सुरु भएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भएको सम्मेलन 5 दिनसम्म चल्नेछ। सम्मेलनमा नेपाल र भारतसहित विश्वका 92 देशका विभिन्न सामाजिक आन्दोलनका अभियन्ता र प्रतिनिधि सहभागी छन्। अर्को विश्व सम्भव छ भन्ने नाराका साथ सुरु सम्मेलनमा नवउदारवाद, भूमण्डलीकरण, पुँजीवाद, जलवायु सङ्कट, छुवाछुत तथा रङ्गभेद, लैङ्गिकता तथा यौनिकताका आधारमा हुने हिंसा तथा विभेद विरुद्ध छलफल र बहस हुने जनाइएको छ। सम्मेलनका क्रममा 13वटा मुख्य विधामा आधारित भएर सत्र सञ्चालन गरिनेछ। सम्मेलन उद्घाटन अघि भ्रुकुटी मण्डपमा र्याली निकालिएको थियो। समाचार अझै बाँकी छन्, बेला भएको छ ब्रेक। सामाजिक तथा जलवायु न्याय, मानवाधिकार, समानता, वातावरण संरक्षण तथा दिगो शान्ति कायमका लागि दबाव सृजना गर्ने उद्देश्यले विश्वव्यापी रूपमा आयोजना हुँदै आएको विश्व सामाजिक मञ्चको सोह्रौं सम्मेलन काठमाडौँमा सुरु भएको छ। सम्मेलनका बारेमा थप जानकारी दिन सहकर्मी कृपाल गौतम भ्रिकुटी मण्डपबाट प्रत्यक्ष सम्पर्कमा छन्। कृपाल, विश्व सामाजिक मञ्चको सोह्रौं सम्मेलनमा अहिले के भइरहेको छ र यो सम्मेलनको मुख्य उद्देश्य के हो?
हजुर अनिताजी, विश्व सामाजिक मञ्चको जुन नेपालमा जुन सम्मेलन चाहिँ आजबाट चाहिँ सुरु भएको छ भने आजबाट चाहिँ सबैजना विभिन्न क्षेत्रका मानिसहरू चाहिँ नेपालमा भेला भएर चाहिँ भर्खरै र्यालीको आयोजना गरिएको छ अन्ताजी। र चाहिँ मुख्यतया यो सामाजिक मञ्च चाहिँ नेपालमा चाहिँ 16औं सम्मेलनको रूपमा चाहिँ आजबाट सुरु भएको छ भने यसको सुरुवात चाहिँ ब्राजिलमा 2001बाट चाहिँ सुरु भएको थियो। र यसको मेन उद्देश्यको हामीले कुरा गर्नुपर्दा चाहिँ नवउदारवाद, भूमण्डलीकरण, पुँजीवाद, जलवायु सङ्कट, छुवाछुत, रङ्गभेद, लैङ्गिकता तथा यौनिकताका आधारमा हुने हिंसा लगायतका विभिन्न यो समाजमा चाहिँ जति पनि आयामहरू छ, यो सामाजिक आयामहरू, त्यो विषयमा चाहिँ छलफल हुनेछ र यसबाट चाहिँ के निष्कर्ष हुन्छ भनेर चाहिँ यहाँ चाहिँ बृहत छलफल हुनेछ भने चाहिँ यसले चाहिँ अब यसको मूल नारा चाहिँ अर्को विश्व सम्भव छ भन्ने मूल नाराका साथ चाहिँ यो चाहिँ आयोजना हुँदैछ अन्ताजी। जस्तो अब विश्वमा जति पनि देखिएको छ, जस्तो आयामहरू चाहिँ विविध भेदभाव तथा विभिन्न आन्दोलनहरू चाहिँ यो विश्वभरि जुन भइरहेको छ, विश्वमा चाहिँ जति पनि समस्याहरू छ त्यसको चाहिँ कसरी समाधान गर्ने, त्यसलाई चाहिँ कसरी अब यो चाहिँ न्यूनतम प्रयोग, नवीनतम प्रयोग गरेर चाहिँ यसलाई कसरी यो सम्मेलन तथा यो फोरमहरूको आयोजना गरेर यसलाई कसरी समाधान गर्ने समस्याहरू र चाहिँ कसरी चाहिँ एउटा संसारलाई चाहिँ फेरि एउटा विश्वलाई चाहिँ फेरि अब एउटा नयाँ र राम्रो पुरानै उसमा फर्काउने भन्ने विषयमा चाहिँ छलफल हुने चाहिँ हामीले जानकारी पाएको छौँ अन्ताजी।
कृपाल, अब 92 देशका प्रतिनिधिहरू आएका छन्, कसरी छलफल हुन्छ र आजको कार्यक्रमहरू के छ त्यो पनि बताइदिनुहोस्।
अनिताजी, यो यहाँ यो फोरममा चाहिँ यो मञ्चमा चाहिँ 92 देशको चाहिँ 50,000 भन्दा यो चाहिँ 5 दिन चल्छ, आजबाट सुरु भएको छ र यसमा चाहिँ 50,000 भन्दा बढी मानिसहरूको चाहिँ सहभागी हुन्छ भन्ने अपेक्षा गरिएको छ भने अब आजबाट सुरु भएकोमा आज र्याली भर्खरै सुरु भएको छ र दिउँसो र्याली सुरु भइसकेपछि रात दिउँसो 2:30 बजेबाट चाहिँ यसमा चाहिँ डिस्कसनहरू विभिन्न छलफलहरू चाहिँ चल्छ भने यो चाहिँ 5 दिन यो विभिन्न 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 सत्रहरू चाहिँ हुने र चाहिँ विभिन्न विभिन्न जस्तो अब लैङ्गिक यौनिकता र विभिन्न चाहिँ छलफल तथा बहसहरू चाहिँ हुनेछ अनिताजी।
सेसनमा। हस्, धन्यवाद कृपाल। उनी थिए हाम्रा सहकर्मी कृपाल गौतम। भ्रिकुटी मण्डपबाट विश्व सामाजिक मञ्चको सोह्रौं सम्मेलन आजबाट सुरु भएको छ, 5 दिनसम्म चल्ने भनेर हामीलाई जानकारी गराउँदै। अब बाँकी समाचार। महिलालाई लगानी, घर घरमा उद्यमी भन्ने नाराका साथ भैरवामा 2 दिने राष्ट्रिय महिला उद्यमी सम्मेलन 2080 हुने भएको छ। भोलिदेखि 2 दिनसम्म चल्ने सम्मेलनले उद्यमशीलतामा महिला सहभागिता बढाउने र सशक्तिकरणमा जोड दिने जनाइएको छ। सम्मेलनमा 77 जिल्लाका करिब 300 जना महिला उद्यमीको सहभागिता रहनेछ।
जिज्ञासाहरू, उहाँहरूका चुनौतीहरू, समस्याहरू र सम्भावनाहरूको विषयमा बृहत छलफल हामीले राखेका छौँ र त्यो छलफलबाट निचोड के आउँछ त्यसलाई एउटा दस्तावेजको रूपमा लिएर हामीले चाहिँ नै नेपाल सरकारलाई बुझाउने हामीले एउटा निधो पनि गरेका छौँ।
पहिलो पटक रूपन्देहीमा हुन लागेको सम्मेलन आउने वर्षदेखि 7वटै प्रदेशमा सञ्चालन गरिने भैरवामा आयोजित पत्रकार सम्मेलनबाट जानकारी गराइयो। खोटाङको साकेला र दिप्रुङ चुइचुम्मा गाउँपालिकाले पालिका क्षेत्रभित्रका सडकमा ठूला सवारी साधनलाई आवत जावतमा प्रतिबन्ध लगाएका छन्। ठूला सवारी साधन आवत जावत गर्दा कच्ची सडक भत्किएको भन्दै ती गाउँपालिकाले 21 टन क्षमताको 10 चक्के र 15 टन क्षमताका 8 चक्के ट्रकलाई प्रतिबन्ध लगाएका हुन्। तर गाउँपालिकाले सार्वजनिक सडकमा ठूला सवारी साधनमाथि नियम विपरीत प्रतिबन्ध लगाएको भन्दै आलोचना सुरु भएको छ। ठूला सवारी साधन आवत जावतमा प्रतिबन्ध लगाइएसँगै सर्वसाधारणले उत्पादन गरेका वस्तु तथा निकासी गर्नुपर्ने काठपात समेत रोकिएका छन्। देश विदेशमा पुगेका गुरुङहरू आफ्नो आदिम थलो खोज्दै मुस्ताङ पुगेका छन्। उनीहरू आफ्नो थाँता थलोबारे अहिलेसम्म भएका खोज अनुसन्धानहरूको आधारमा थप वैज्ञानिक परीक्षण, उत्खनन र अनुसन्धान गरी भेटिएको संरचनाहरूको संरक्षण गर्ने तयारीमा जुटेका छन्।
इतिहासविद, संस्कृतिविद, पुरातत्वविद, सञ्चारकर्मी र गुरुङ समुदायका अगुवाहरूको एक टोली माघमा मुस्ताङतिर लाग्यो। गुरुङ समुदायको थातथलोको खोजीमा निस्किएको टोलीले मुस्ताङको कुन्जो, ताक्लुङ, कोबाङ, सौरु, ठिनी, छुसाङ लगायत ठाउँमा 4 दिनसम्म स्थलगत अवलोकन गर्यो। अध्ययनअघि थासङ गाउँपालिका वडा नम्बर 5 ताक्लुङमाथि मेश्रम बराह क्षेत्रमा 2077 सालमा पुरातत्वविदहरूले गरेको एक साता लामो उत्खननका क्रममा दाँत र हड्डी फेला परेको थियो। त्यही अवशेषलाई बेलायतको स्कटिस युनिभर्सिटीमा गरिएको रेडियो कार्बन डेटिङ परीक्षणबाट 594 ईसा पूर्वका पुराना मानव अवशेष रहेको तथ्य पुष्टि भइसकेको छ।
दुईटा जुन हामीले सङ्कलन पठायौँ, दुईटैको एउटै डेट फेला पर्यो। योभन्दा धेरै पुरानो अवशेषहरू पाउन सकिन्छ भन्ने आशा छ मलाई।
ताक्लुङ र कुन्जोमाथिको जङ्गलमा अहिले पनि त्यो बेलाका मानवीय संरचना र भग्नावशेष भेटिन्छन्। प्राचीन बस्ती नजिकै ढुङ्गामा विभिन्न अभिलेख र आकृतिहरू कोरिएका छन्, जुन अहिले पनि स्पष्ट देखिन्छन्।
पुरातात्विक हिसाबले अति चाहिँ पुरानो यो चाहिँ के अरे गुफा चित्र हो। यसलाई चाहिँ अब संरक्षण गर्नुपर्छ भन्ने तयारीहरू पनि भइरहेको छ।
त्यस क्षेत्रमा भेटिएका संरचना र अवशेषहरूले गुरुङकै भएको पुष्टि भने भएको छैन। फेला परेका अवशेषहरूको डिएनए परीक्षण हुन बाँकी छ। तर यस क्षेत्रमा 4 पुस्ता अघिसम्म गुरुङहरूको बस्ती रहेको कुन्जोका 87 वर्षका पृथ्वीनारायण शेरचन बताउँछन्। गुरुङहरूको ठूलो बस्ती रहेको र बसाइसरी कास्कीको घान्द्रुकतिर गएको भनेर बाजेहरूले सुनाउने गरेको उनको भनाइ छ।
यहाँ पहिला गुरुङ थियो, हामी थाहा आयो त्यहाँहरू उनीहरू उता घाटतिर गयो भनेदेखि।
मुस्ताङको सौरुमा अझै पनि गुरुङहरूले पुज्ने तमुला देवता तमुखोला छ भने छुसाङ, छैरो, ताङबे, तेताङ, चैले, घेकार, लोमान्थाङमा अहिले पनि गुरुङ समुदायको बसोबास छ। गुरुङको पौराणिक शास्त्र अनुसार विभिन्न कालखण्डमा मनाङ, मुस्ताङ हुँदै 3 ठाउँबाट गुरुङहरू नेपाल प्रवेश गरेको उल्लेख छ।
मर्स्याङ्दी भएर पनि झऱ्यो, अनि मर्स्याङ्दी तिरैतिर पनि झऱ्यो, तर बिचबाट हिमाल पनि चढेर झऱ्यो। यसरी हाम्रो चाहिँ तीन भाग भएर हामी चाहिँ यसरी हिमालको पारिपारि भागतिर झरेको चाहिँ हाम्रो शास्त्रमा उल्लेख छ।
सन् 2000मा बेलायतको क्याम्ब्रिज विश्वविद्यालय तथा पुरातत्व विभागको सहयोगमा कास्की र लमजुङको सिमाना खोला सोथारमा पहिलो उत्खनन गर्दा 12औं शताब्दीसम्मको गुरुङ समुदायको सभ्यता र संस्कृतिको विकास फेला परेको थियो।
यस्ता ऐतिहासिक र पुरातात्विक संरचनाहरूको संरक्षणमा न स्थानीयले ध्यान दिएको छ न सरकारले नै। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, छुसाङ, मुस्ताङ।
अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, माओवादी केन्द्रमा पार्टीको नाम परिवर्तनको बहस किन चलेको होला? ए सैद्धान्तिक विचलन, बी जनता फकाउने प्रयास र सी एकताको बाटो खुलाउने। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। आईसीसी विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक ओडीआई सिरिजको पहिलो खेलमा अहिले नेपाल र नामिबिया बीचको खेल जारी छ। टियु क्रिकेट मैदानमा नामिबियाका कप्तान जेराल्ड इरास्मसले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ थालेको नेपालले खराब सुरुवात गर्यो। नेपालले 40 ओभरमा 9 विकेट गुमाएर 132 रन बनाएको छ। ओपनर कुशल भुर्तेल इनिङको पहिलो बलमै रोयल डक भए। उनलाई रुबेन ट्रम्पलम्यानले आउट गरे। अनिल शाहले 8 रन मात्र जोड्न सके। 4 रन जोडेका आसिफ शेख ज्याक ब्रासेलको शिकार भए। 18 वर्षीय ब्रासेलले यसै खेल मार्फत नामिबियाको सिनियर टोलीबाट डेब्यू गरेका हुन्। कप्तान रोहित पौडेल 1 रन बनाएर ब्रासेलकै शिकार बने। 15 रन बनाएका कुशल मल्ल र 2 रन बनाएका सोमपाल कामीलाई कप्तान इरास्मसले आउट गरे। 86 बलमा 44 रनको योगदान दिएका भीम सार्की र 15 रन बनाएका गुलसन झा पनि इरास्मसकै शिकार बने। जन निकोल लफ्टिटनले 12 रन बनाएका पवन सराफलाई आउट गरे। अहिले अन्तिम विकेटको रूपमा करण केसी र ललित राजवंशी क्रिजमा छन्। नामिबियाका लागि इरास्मसले 4 तथा ट्रम्पलम्यान र ब्रासेलले समान 2-2 विकेट लिएका छन्। लोफ्टिटनले 1 विकेट हात पारे। आरिफ शेख र देव खनाललाई बेन्चमा राखेको नेपालले आज अनिल र पवनलाई अवसर दिएको हो। नेपालसहित 8 टोली सहभागी लिग 2 को पहिलो सिरिजमा नेपालले नामिबिया र नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्न लागेको हो। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।